श्री नरेन्द्र दामोदर दास मोदी, प्रधानमन्त्री, भारत गणराज्य। कुशल छौँ र यहाँको कुशलता चाहन्छौँ। भारत र नेपाल बीचको गहिरो र आत्मीय सम्बन्ध रातारात विकास भएको होइन। अनादिकालदेखि यी भूभागमा बसिआएका मानिसहरूबीचको अन्तरङ्ग सम्बन्ध नै आधुनिक नेपाल र भारत निर्माण भएपछि दुई देशीय सम्बन्धका रूपमा विकास भएको हो। सन् 1816 को सुगौली सन्धिले आधुनिक नेपालको प्रारम्भिक नक्सा कोरेको थियो। त्यसपछिको अवधिमा ब्रिटिस इन्डिया र स्वतन्त्र भारतसँग राज्य स्तरको सम्बन्धमा उतार चढाव आए पनि जनस्तरमा मैत्रीपूर्ण आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध कायम भएको छ। धेरै नेपालीको जीविका भारतको रोजगारले धानेको छ भने भारतबाट रोजगारका लागि नेपाल आउने जनसङ्ख्या पनि उल्लेख्य छ। नेपाल र भारत मात्र नभई पाकिस्तान र बङ्गलादेश जस्ता अरू छिमेकी देशका पनि भुइँ तहका मानिसहरूका पीडा उस्तै छन्। गरिबी, अशिक्षा र रोग जस्ता साझा समस्याबाट दक्षिण एसियाका सबै देशका नागरिकहरू जुधिरहेका छन्। भ्रष्टाचार, कुशासन र असमानताको बढोत्तरी सबै देशका नागरिकहरूका साझा समस्या हुन्। सन् 2001 को भूकम्पपछि मैले यहाँको गृह राज्य गुजरातको भुजमा घाइतेहरूको सेवा गर्ने मौका पाएको थिएँ। त्यस्तै सन् 2013 मा उत्तराखण्डमा भीषण बाढी आउँदा केदारनाथमा फँसेका तीर्थयात्रीको सेवा गर्ने मौका पनि मैले पाएको थिएँ। त्यस क्रममा मेरो आफ्नै ज्यान मुस्किलले बचेको थियो। जुनसुकै देश र राष्ट्रियताका मानिस भए पनि उनीहरूको पीडा एकै किसिमको हुन्छ र मानवीय सेवा गर्दा मिल्ने सन्तुष्टि पनि एउटै हुन्छ भन्ने मैले महसुस गरेको छु। अहिले म नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्र सुधारका लागि सत्याग्रही अभियानमा छु। तर यही बीचमा समाचार आएको छ कि भारतले निकालेको नयाँ नक्सामा नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पियाधुरासम्मको भूभाग भारतमा समेटिएको छ। यो समाचारले अरू नेपाली नागरिक जस्तै म पनि स्तब्ध छु। कूटनीति र भूराजनीतिका जटिल सिद्धान्त र अभ्यासबारे म जानकार छैन, तर सामान्य नागरिकको हैसियतले मैले जानेको यति हो, जुनसुकै देशका नागरिकको पनि मर्यादा र आत्मसम्मान समान हुन्छ। नेपालमा भारतका अनेक सरोकार होलान्। खास गरी राष्ट्रिय सुरक्षाको संवेदनशीलताका कारण नेपालमा भारतको गहिरो चासो छ भनिन्छ। तर नेपाल मजबुत र समृद्ध भए मात्रै भारतको राष्ट्रिय सुरक्षा सुनिश्चित हुन सक्छ। अन्तमा भारत र नेपाल मिलेर लड्नुपर्ने लडाइँ धेरै छन्। विश्वका धेरै ठाउँमा उन्मूलन जस्तै भएका धेरै संक्रामक रोगहरूको ठूलो भार हामी कहाँ छ। अशिक्षित र निरक्षर मानिसहरूको ठूलो सङ्ख्या पनि यसै क्षेत्रमा छ। अपेक्षित गतिमा अर्थतन्त्र विस्तार नहुँदा जीविकाको समस्या त झन् सबैभन्दा जटिल बन्दो छ। आज हजारौँ माइल टाढा मरुभूमिमा जोखिमपूर्ण काममा न्यूनतम ज्याला लिएर काम गरिरहेका कामदारमध्ये धेरै भारतीय र नेपाली छन्। त्यसैले यस्ता साझा समस्यासित भारत र नेपाल मात्र नभई सबै दक्षिण एसियाली देशहरू मिलेर लड्नु जरुरी छ। त्यसका लागि नेपालसित हाल देखिएको सीमा समस्यालाई सरकारका विभिन्न स्तरमा हुने कूटनैतिक छलफलबाट समाधान गरी परस्पर विश्वास र मैत्रीको वातावरण कायम गर्न विशेष आग्रह गर्दछु। डाक्टर गोविन्द केसी, डडेलधुरा, नेपाल, 12 नोभेम्बर 2019।